विश्वकप छनौटको पहिलो खेलमा नेपालको शानदार जित, ओमन 39 रनले पराजित। एमसीसी कार्यसूचीमा परेन, अर्को बैठक आइतबार बस्ने। गठबन्धनका नेताहरूलाई देउवाले भन्नुभयो, अब म धेरै थेग्न सक्दिनँ। एमसीसीको विरोधमा आज पनि प्रदर्शन, बानेश्वर क्षेत्र तनावग्रस्त। एमसीसीमा एमालेको कुनै पनि धारणा नरहेको सुभाष नेम्वाङको भनाई। काठमाडौँको ढुङ्गे अड्डामा भेटिएको शङ्कास्पद वस्तु निष्क्रिय पारियो। ढुङ्गे अड्डाको बम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले राखेको दावी। एमसीसीको विरुद्धमा व्यापक प्रदर्शन हुन थालेपछि संसद भवन वरपर पुलिसै पुलिस। चन्दा उठाउन भूमिगत समूहको नाममा झापामा नक्कली बम आतंक। पाल्पामा करेन्ट लागेर दाजुभाइको मृत्यु। माओवादीले कङ्ग्रेसलाई लाल कङ्ग्रेस बनाउन खोजेको मिनेन्द्र रिजालको आरोप। सीता परियार बनिन् दलित समुदायबाट सिडिओ बन्ने पहिलो महिला। सासूको हत्या आरोपमा बुहारीसहित दुईजना पक्राउ। सङ्घीय सरकारले निकालेको प्रहरी भर्ना विज्ञापन विरुद्ध मधेस सरकारद्वारा सर्वोच्चमा मुद्दा। किर्तिपुरमा बुबामाथि कुटपिट गरी हत्या गरेको आरोपमा दुई छोरा पक्राउ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परीक्षण उडान आजदेखि, बुद्ध पूर्णिमादेखि व्यावसायिक उडान। घर जग्गामा सीमाभन्दा बढी ऋण, टाटाबाट बाहिरिए सिधा सादा फस्दै। घर जग्गा कर्जामा नेपाल राष्ट्र ब्याङ्कको कठोर कडाई। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा, ब्याजदर अझै बढाएर कर्जा विस्तार रोक्ने राष्ट्र ब्याङ्कको नीति। आज पनि सुनचाँदीको मूल्य बढ्यो। र बचपन पाण्डेको टेलर सार्वजनिक, पहिलो पटक अक्षय कुमारको खतरनाक लुक। नेपाली बलरहरूले घातक बलिङ गरेपछि आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेलमा ओमनलाई 39 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको छ। अल अमिरात क्रिकेट मैदानमा नेपालले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको ओमन निर्धारित 17 ओभरमा सबै विकेट गुमाएर 78 रनमा समेटियो। ओमनका नासिक खुसीले 18 बलमा 1 चौका र 2 छक्का सहित 24 रन बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। ओमनका जितेन्द्र सिंह 9, खावर अली 7, आमिर कालिम 9, आयान खान 3, जसिम मक्सुदले 2 रन मात्रै जोड्न सके। नेपाललाई जिताउन कमल सिंह एरीले सर्वाधिक 3 विकेट लिए। जितेन्द्र मुखिया, कप्तान सन्दीप लामिछानेले 2-2 विकेट लिँदा अविनाश बोहरा र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 38 रन बनाए। उनले 37 बलमा 2 चौका प्रहार गरे। यस्तै कप्तान सन्दीप लामिछानेले 7 बलमा 16 रन बनाए। खराब ब्याटिङ गरेको नेपाली टिमका कुनै पनि खेलाडी बीच गतिलो साझेदारी हुन सकेन। नेपालका 5 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। नेपालको स्कोर मात्र 6 रन हुँदा पहिलो विकेट गुमेको थियो। ओपनर आरिफ शेख मात्र 4 रनमा आउट भए। त्यसपछि कुशल भुर्तेल पनि व्यक्तिगत 5 रनमा आउट भए। त्यसपछि पूर्व कप्तान ज्ञानेन्द्र मल्ल व्यक्तिगत 15 रनमा पेभिलियन फर्किए। उनले 15 बलमा 2 चौका प्रहार गरेका थिए। मल्ल आउट हुँदा नेपालको स्कोर बोर्डमा 33 रन थियो। नेपालको विकेट झर्ने क्रम यतिमै रोकिएन। 40 रन हुँदा दिपेन्द्र सिंह एरी व्यक्तिगत 11 रनमा आउट भए। अन्तिममा कप्तान सन्दीप लामिछानेले उत्कृष्ट पारी खेले। उनले 7 बलमा 1 चौका र 1 छक्काको मद्दतमा अभिजित 16 रन बनाए। बलिङमा खबर अलीले 3, बिलाल खानले 2, फयाज बट तथा जिसान मक्सुदले 1-1 विकेट लिए। यो प्रतियोगिता अघि ओमनसँग खेलिएको 4 देशीय सिरिजमा नेपालले ओमनलाई 6 विकेटले हराएको थियो। आजको खेलमा शरद भेषवाकर, गुलसन झा र सागर ढकाललाई बाहिर राखिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 8 गते बस्ने गरी स्थगित भएको छ। आगामी आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको हो। शुक्रबारको बैठकमा कानुन न्याय संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जनजाति आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकमा एमाले नाराबाजी गर्दै संसदमा विरोध गरेको थियो। यसैबीच सत्ता गठबन्धनमा सहमति जुट्न नसकेपछि एमसीसी आज पनि संसदमा पेश हुन सकेन। सरकारका प्रवक्ताका अनुसार आगामी 8 गते निर्णायक रूपमा प्रस्तुत हुने सम्भावना रहेको बताउनु भएको छ। देउवाले आज बस्ने संसद बैठकमा पेश गर्ने समझदारी गर्न सत्ता गठबन्धनको बैठक बोलाउनु भएको थियो। तर बैठकमा कुनै समझदारीको साटो उल्टै र्याखर्याख्ती पारिदिएपछि देउवा बालकोट पुग्नु भएको हो। आफ्ना नेता मार्फत एमालेको ग्रीन सिग्नल पाउनुभएका देउवा गठबन्धनमा निर्णायक रूपमा प्रस्तुत हुनुभएको थियो। उहाँले प्रधानमन्त्रीले आफ्ना केही नेताहरू मार्फत एमालेको ग्रीन सिग्नल पाउनु भएको छ, गठबन्धन बैठकमा आफ्नै मुडमा हुनुहुन्थ्यो। बैठकमा सहभागी एक नेताले भन्नुभयो, गठबन्धन तोडिए पनि मतलब नभएको जसरी उहाँ प्रस्तुत हुनुभएको थियो। अड्डी नछाड्ने र एमसीसी जसरी पनि टेबल गर्ने प्रधानमन्त्रीजीको योजना पायौं। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने, त्यही भएर कुनै निष्कर्ष निस्किएन। हामीले संसद सुचारू हुनुपर्छ भन्यौं। यस्तो दीर्घकालीन र देशलाई असर पर्ने विषय हतारिएर निर्णय गर्ने भन्ने हुँदैन भन्यौं। प्रधानमन्त्री शेरबहादुर देउवाले आजकै बैठकमा एमसीसी टेबल गर्न चाहनु भएको थियो। मलाई दबाब भयो, मैले यसको दबाब खप्न सकिनँ, यसलाई टेबल गरौँ र पास गरेर जाउँ भन्ने प्रस्ताव गर्नुभएको थियो। देउवाको प्रस्ताव आउने बित्तिकै नेताहरूले धारणा राख्न थालेका थिए। प्रधानमन्त्रीजी, तपाईँले एकोहोरो एमसीसी टेबल गर्ने कुरा मात्र गर्नुभयो, तर पहिला संविधान पालना गर्नुहोस्। बैठकमा झलनाथ खनालले राखेको भनाई उद्धृत गर्दै एक नेताले भने, नत्र अझै धेरै प्रश्न उठाउने ठाउँ बाँकी रहन्छ। खनालले एमसीसी जस्तो विषयलाई हल्का नसम्झन पनि सुझाए। सत्ता गठबन्धनका एमसीसी विरोधी तीन दलका नेताहरूको छलफल सकिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा माओवादीका नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी भएका थिए। एमसीसी बारे समान धारणा बनाउने बारे छलफल भएको थियो। एमसीसीलाई कसरी निकास दिने र समान धारणा बनाउने भन्ने बारेमा छलफल भएको हो। खुमलटारमा सहभागी एक नेताले भने, हाम्रो पूर्ववत अडान परिवर्तन भएको छैन। बिहिबार बेलुका बालुवाटारमा भएको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी जसरी पनि टेबल गर्नुपर्ने बताएपछि गठबन्धनमा खटपट पैदा भएको थियो। लगत्तै देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुग्नु भएको थियो। अमेरिकी सहयोग परियोजना एमसीसी आजको बैठकमा पनि पेश हुन सकेन। बिहान बसेको सत्ता गठबन्धनको बैठकमा आजको संसद बैठकमा एमसीसी पेश नगर्ने सहमति भएको थियो। संसद बैठक दिउँसो 1 बजे बसेको थियो। उक्त बैठकको कार्यसूची तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक राखिएको थियो। कार्यव्यवस्थाको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले सहभागी भएको थिएन। गत बुधबारको कार्यव्यवस्था बैठकमा जसपाका नेता अनुपस्थित रहे पनि आजको बैठकमा भने सहभागी थिए। एमसीसीको विरोधमा नयाँ बानेश्वर क्षेत्रमा आज पनि प्रदर्शन जारी रह्यो। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सडकमा टायर बालेर एमसीसी विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लगाएका छन्। नो एमसीसी लेखिएका ब्यानर र प्लेकार्ड बोकेका छन्। प्रदर्शनकारीलाई प्रहरीले एभरेस्ट होटलनेर रोकेको थियो। बानेश्वरमा उल्लेख्य संख्यामा प्रहरी खटाइएको छ। प्रदर्शनकारीमाथि पानीको फोहोरा हान्ने गाडी पनि तैनात गरिएको छ। गत बुधबार बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन चर्किँदा स्थिति तनावग्रस्त भएको थियो। ज्ञानेन्द्र शाही नेतृत्वको हाम्रो नेपाल हाम्रो नेपाली अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएको छ। राप्रपा केन्द्रीय कार्यालय धुम्बाराईमा आज आयोजित एक कार्यक्रममा राप्रपा र हाम्रो नेपाल हाम्रो नेपाली अभियानबीच एकता घोषणा गरिएको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शाहीलाई पार्टीमा स्वागत गरेका हुन्। एकता घोषणा नहुँदै शाहीले एमसीसी विरुद्ध राप्रपाका भातृ संगठनले गत बुधबार निकालेको जुलुसमा सहभागी भएका थिए। मंगलबार बसेको राप्रपाको केन्द्रीय पदाधिकारी बैठकले शाही नेतृत्वको अभियानलाई पार्टीमा समाहित गर्ने महामन्त्री डाक्टर धवल शमशेर राणा संयोजक रहेको वार्ता समितिको प्रस्ताव अनुमोदन गरेको थियो। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङले अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीका विषयमा सरकारमा रहेका दलहरूले एउटै धारणा बनाएपछि मात्रै एमाले आफ्नो धारणा सार्वजनिक गर्ने बताउनुभयो। सरकारमा रहेका दलहरूले एमसीसीबारे समान धारणा बनाउन आवश्यक रहेको बताउँदै उहाँले भन्नुभयो, एमसीसीमा एमालेको कुनै धारणा छैन, किनभने उहाँहरूले गठबन्धनबाट केही निर्णय गर्नुभएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। उक्त भेटपछि एमाले कुनै धारणा बनाए कि भन्ने प्रश्नमा नेम्वाङले पहिले सत्ता गठबन्धनले नै समान धारणा बनाउन आवश्यक रहेको बताउनुभयो। काठमाडौँको ढुङ्गे अड्डामा भेटिएको शंकास्पद वस्तु नक्कली बम भएको प्रहरीले जनाएको छ। नेपाली सेनाको बम डिस्पोज टोलीले उक्त वस्तुलाई निष्क्रिय पारेर फर्किएको थियो। आज बिहान ढुङ्गे अड्डाको कालिका पेट्रोल पम्प नजिकै प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु भेटिएको थियो। त्यसको जानकारी पाए लगत्तै नेपाली सेनाको बम डिस्पोजल टोली त्यहाँ पुगेको थियो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता दिनेश मैनालीले ती वस्तु नक्कली बम भएको बताउनुभयो। तार जोडेर खतरा लेखिएका दुईवटा प्रेसर कुकर भेटिएका थिए। ती वस्तु होक्स रहेछ, एसपी मैनालीले भन्नुभयो। बम जस्तो देखिएकाले स्थानीय आतंकित थिए। नेपाली सेनाको टोलीले निष्क्रिय नपारुन्जेल सो सडक खण्डमा यातायात सेवा पनि बन्द गरिएको थियो। बम डिस्पोज भएपछि त्यहाँको जनजीवन सामान्य भएको छ। साथै यातायातका साधन पनि पूर्ववत अवस्थामा सञ्चालन भइरहेका छन्। काठमाडौँको कलङ्की स्थित ढुङ्गे अड्डामा फेला परेको बम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले राखेको दावी गरेको छ।
सो पार्टीका महासचिव सक्षमले विज्ञप्ति जारी गरेर एमसीसीको विरोधमा सांकेतिक कारबाही गरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृतले मिलेनियम च्यालेन्ज कर्पोरेसन संसदमा टेबल हुने हुनाले शुक्रबार प्रतिनिधि सभाको बैठकमा नजान सांसदहरूलाई आग्रह गरेको थियो। सो पार्टीले एमसीसीको पक्षमा मतदान गर्ने सांसदलाई भौतिक कारबाही गर्ने चेतावनी समेत दिएको छ। भूमिगत समूहको नाममा प्रेसर कुकर बम जस्तो देखिने शंकास्पद वस्तु राखेर झापामा आतंक फैलाउने प्रयास भएको छ। लागु औषध र ठगीमा संलग्न व्यक्तिहरूको समूहले हिमाल सुरक्षा परिषद नामक भूमिगत समूहको नाममा आतंक फैलाएर व्यवसायीलाई चन्दा उठाउने प्रयास गरेको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरको क्षेत्रीय अपराध अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले यसमा संलग्न गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरादह 2 का सुमन कुमार कार्की सहित 9 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी विश्वमणि पोखरेलका अनुसार यो समूहले शंकास्पद वस्तु राखेर व्यवसायीबाट चन्दा उठाउने प्रयास गरिरहेको थियो। अधिकांश पहिले नै मुद्दा चलिरहेका व्यक्ति छन्। उनीहरूलाई संलग्न गराएर भूमिगत समूहको नाममा असुली गर्न खोजिएको देखिन्छ। पोखरेल भन्छन्, पक्राउ पर्नेहरूको साथबाट आर्थिक सङ्कलन गरिएका कागज र पर्चाहरू बरामद भएका छन्। पाल्पाको तिनाउ गाउँपालिकामा करेन्ट लागेर दाजुभाइको मृत्यु भएको छ। माछा मार्ने क्रममा तिनौ 2 खुलखुलेका 20 वर्षीय सुरज सुनार र उनका भाइ 14 वर्षीय राकेश सुनारको करेन्ट लागेर मृत्यु भएको हो। बिहिबार साँझ करिब 7 बजेको समयमा तिनाउ 2 स्थित दोभान खोलामा माछा मार्ने क्रममा दाजुभाइको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्थानीय तिनाउ 1 बेलदमार बस्ने पदम बहादुर चिदीको घरबाट तार जोडेर माछा मार्ने क्रममा दाजुभाइलाई करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामेश्वर अवस्थीले बताउनुभयो। घटनाका सम्बन्धमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। एमसीसी सम्झौता अनुमोदनमा सहकार्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ हात अगाडि बढाउनु भएको छ। बालुवाटारमा भएका चरणबद्ध छलफल बीच पनि सत्ता साझेदारसँग सहमति हुन नसकेपछि देउवा बिहिबार राति बलकोट पुग्नु भएको थियो। यसैका भेटवार्तामा एमसीसी सम्झौता अनुमोदनमा सहयोग माग्दै आउनुभएका प्रधानमन्त्रीले यसपालि भने आवश्यक परे सरकारमै सहकार्यका लागि समेत अनुरोध गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले भेट्नुअघि एमाले अध्यक्ष ओलीलाई भेट्न पुग्नुभएका कंग्रेस नेता मिनेन्द्र रिजालले भन्नुभएको छ, म मेरै अग्रसरतामा भेट्न गएको हो। बेला बेला भेट्ने गर्थ्यौ, यसपटकको भेट चाहिँ चर्चामा रह्यो। ओलीजी विपक्षमा हुनुहुन्छ, अहिलेसम्म बहुमत सत्ता गठबन्धनमै छ। हामीले के गर्ने भन्ने निर्णय नगर्दासम्म एमाले केही गर्दैन। सायद ओलीजीले सत्ता गठबन्धनमा प्रधानमन्त्रीले आफ्नो निर्णय लिनुहुन्छ भनेर पर्खनु भएको छ। प्रधानमन्त्री र ओली बीचको भेटबारे मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। लोकतन्त्रमा प्रधानमन्त्री र विपक्षी दलको नेताबीच भेटघाट भइरहनु राम्रो नै हो। उहाँहरू भेट्नुभएछ, मलाई पनि खुसी लागेको छ। एमसीसी नेपालको हितमा छ। यो परियोजनामा कंग्रेस र एमाले एकै ठाउँमा उभिनुपर्छ। कंग्रेस सत्ता गठबन्धन फेर्ने दिशामा अग्रसर भएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, सत्ता रहोस् नरहोस् त्यो मतलब छैन, तर मुलुकको हित र राष्ट्रिय स्वार्थका लागि अब उग्र वाम भड्काबाट सम्भव छैन भन्ने निष्कर्षमा कांग्रेस पुगेको छ। माओवादीले सरकारबाट बाहिरिने चेतावनी दिएको छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले जंगलमा युद्ध गरिरहेको माओवादीलाई शान्ति र लोकतान्त्रिक प्रक्रियामा ल्याउनुभयो। हामीले ठान्यौं माओवादीहरू अब सच्चिनु भएको छ भनेर, तर होइन रहेछ। कंग्रेसलाई नै लाल कंग्रेस बनाउन कोसिस गर्नुभएको छ। यस्तो कोसिस निरर्थक हुन्छ। कसैले पनि एउटा सीमासम्म थेग्न सक्छ, त्यो पछि थेग्न सकिँदैन। उहाँले सभामुखबारे कंग्रेसले अहिले टिप्पणी नगर्ने बताउनुभयो। सभामुख पदीय भूमिकामा रहुन्जेल अन्यथा टिप्पणी गर्न नहुने उहाँले बताउनुभयो। सीता परियार दलित समुदायबाट प्रमुख जिल्ला अधिकारी सिडिओ बन्ने नेपालको पहिलो महिला बन्नु भएको छ। उहाँ हुम्लाको सिडिओ बन्नुभएको हो। यसअघि दलित समुदायबाट पुरुषतर्फबाट डाक्टर मानबहादुर विश्वकर्मा, सन्तबहादुर सुनुवार सिडिओ बनिसक्नु भएको छ। तर सीता दलित समुदायबाट महिला सिडिओ बन्नुभएको हो। उहाँ यसअघि भक्तपुर जिल्लाको सहायक सिडिओ रहनु भएको थियो। दाङमा सासूको हत्या आरोपमा बुहारीसहित दुईजना पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 19 खोली गाउँकी 55 वर्षीय इन्द्रकुमारी घरतीको हत्या आरोपमा 23 वर्षीय बुहारी बसन्ती घरती र उनकी 22 वर्षीय साथी दुर्गा घरती पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय एसपी सुरेश काप्लेका अनुसार फागुन 4 गते छिमेकमा न्वारन खान गएकी इन्द्रा राति घरमा नफर्किएपछि खोजी सुरु भएको थियो। खोजी गर्ने क्रममा बिहिबार बिहान 8 बजेतिर घर नजिकैको रहेको खोल्सामा रगताम्य अवस्थामा मृत फेला परेकी थिइन्। घटना शङ्कास्पद देखेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा घरायसी विवादका कारण बुहारी बसन्तीले सासू इन्द्रालाई काठको मुग्राले हानेकी थिइन्। सासू अचेत भई लडेपछि बसन्तीले छिमेकी साथी दुर्गाको सहयोगमा नजिकैको बारीको ढिकबाट खोल्सामा फालेको तथ्य प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले आरोपी दुवैजनालाई बिहिबार नै नियन्त्रणमा लिएको र उनीहरूले घटना स्वीकार गरेको डीएसपी काफ्लेले बताउनुभयो। संघीय सरकारले ठूलो संख्यामा प्रहरी भर्नाका लागि निकालेको विज्ञापन विरुद्ध मधेस सरकारले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ। प्रहरी भर्ना विज्ञापन विरुद्ध प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्ष बनाई मधेस प्रदेश सरकारले मुद्दा हालेको हो। प्रहरी कर्मचारी समायोजन ऐन 2076 विपरीत प्रहरी प्रधान कार्यालयले गत मङ्सिर 20 गते ठूलो संख्यामा प्रहरी निरीक्षकदेखि भान्सेसम्मका पदमा भर्ना खुलाएको हो। यस विरुद्ध मधेस सरकारका तर्फबाट सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत बहादुर शाहले शुक्रबार बिहान पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको छ। मधेस सरकारको रिट निवेदनमा एकातर्फ प्रहरी कर्मचारी समायोजन प्रक्रिया अनावश्यक रूपमा लम्बाइरहनु र अर्कातर्फ पदपूर्तिका नाममा प्रहरी निरीक्षक लगायत विभिन्न पदमा भर्ना खोलिनु प्रदेशमा प्रहरी भर्ना गर्ने सुनियोजित कार्य भएको दावी गरिरहेको छ। कानून विपरीत प्रहरी भर्ना गर्न खोजिएको आरोप लगाउँदै रिट निवेदनमा यसले प्रदेश सरकारको क्षेत्र अधिकार मिच्न खोजिएको दावी गरिएको छ। साथै संघीय सरकारको यो कदमले प्रदेश सरकारका जनताको मौलिक हकमा समेत आघात पर्ने दावी निवेदनमा गरिएको छ। काठमाडौँको किर्तिपुरमा बुबामाथि कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बिहिबार अपराह्न 5:30 बजे किर्तिपुर नगरपालिका 6 पाँडे छाप स्थित मादक पदार्थ सेवन गरी दुई छोराले आफ्नै बुबामाथि कुटपिट गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। नौउच्छे महर्जनको हत्या गरेको आरोपमा उनका माइलो छोरा 45 वर्षीय शङ्कर महर्जन र कान्छो छोरा 40 वर्षीय कृष्ण महर्जनलाई पक्राउ गरेको छ। मैनालीका अनुसार छोराहरूले बुबामाथि प्रेसर कुकर लोहोरो प्रहार गरी हत्या गरेका हुन्। दुई छोराको कुटपिटबाट बुबा गम्भीर घाइते भएका थिए। यसअघि पनि उनीहरू पटक पटक झगडा गरिरहने गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको भैरवा रूपन्देहीमा रहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ 2 गते बुद्ध पूर्णिमाका दिन व्यावसायिक रूपमा सञ्चालनमा आउने भएको छ। आजदेखि यान्त्रिक उडान परीक्षण क्यालिब्रेसन फ्लाइट सुरु हुन लागेको उक्त विमानस्थलमा जेठ पहिलो सातादेखि व्यावसायिक उडान गर्न लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। विमानस्थलको भौतिक संरचना तथा आवश्यक उपकरण जडान भई फागुन 6 गतेदेखि एक साता दिनसम्म क्यालिब्रेसन उडान हुने र 3 महिनापछि बुद्ध पूर्णिमादेखि नियमित उडान सञ्चालनको योजना अनुरूप काम बढाइएको उहाँले उल्लेख गर्नुभयो। महानिर्देशक अधिकारीले विमानस्थलको व्यावसायिक उडान सञ्चालनका लागि एक समिति गठन गरिएको र उक्त समितिले काम गरिरहेको समेत जानकारी दिनुभयो। घर जग्गा कारोबार र प्लटिङ गर्नेहरूका लागि नेपाल राष्ट्र ब्याङ्कको एक निर्णयले फेरि झस्काएको छ। जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट, ओभरड्राफ्ट, व्यक्तिगत हायर पर्चेज तथा मार्जिन राख्ने क्षेत्रको कर्जा प्रवाहमा कडाई हुने भएको छ। बैंक तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार गरेकै कारण वित्तीय प्रणालीमा तरलता अभाव भएको, आयात तीव्र रूपमा बढेकाले शोधनान्तर घाटा आकाशिएको, विदेशी मुद्रा सञ्चित उच्च दरले घटेकाले बाह्य क्षेत्र सङ्कटमा रहेको निष्कर्षका आधारमा उल्लेखित क्षेत्रमा प्रवाह हुने कर्जामा राष्ट्र ब्याङ्कले कडाई गर्न लागेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा बिहिबार राष्ट्र ब्याङ्कले यस्तो घोषणा गरेको हो। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ट्रस्ट रिसिट लगायतका आयात कर्जा, व्यक्तिगत अधिविकर्ष कर्जा, जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिको कर्जाको जोखिम भारमा पुनरावलोकन गरेको छ। अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले बजारमा कम पैसा पठाउने नीति अवलम्बन गरेको छ। यो नीति मार्फत यसअघिको तुलनामा राष्ट्र ब्याङ्क मार्फत बजारमा पैसा प्रवाह कम हुनेछ भने ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह क्षमतामा पनि ब्रेक लाग्ने जानकारहरू बताउँछन्। के तपाईँहरू एक वर्षकै मूल्य दोब्बर हुने लोभमा ऋण लिएर जग्गा किन्दै हुनुहुन्छ? हो भने अहिले जग्गा किन्ने योजना केही समय पर धकल्नुहोस्। नेपालमा घर जग्गाको मूल्य पछिल्लो छोटो अवधिमै दोब्बर तेब्बरले बढेको छ। तरलतामा सङ्कुचन आएपछि कारोबार निरन्तर घटिरहेको छ। बैंक तथा वित्तीय संस्थाको एक तिहाई ऋण भने यही क्षेत्रमा फसेको छ। सियर धितो ऋणमा कडाइपछि आयातमा कडाई गर्दा पनि तरलता सुधार आएको छैन। राष्ट्र ब्याङ्कले अर्धवार्षिक समीक्षा मार्फत घर जग्गामा कडाई गरिसकेको छ।
यो सँगै घर जग्गा क्षेत्रमा जाने ऋणको सीमा पनि घटाउन सक्ने सम्भावना रहेको घर जग्गा क्षेत्रका जानकारहरू बताउँछन्। विज्ञहरूले भने ब्याङ्कले ऋण दिँदा मालपोत कार्यालयको न्यूनतम मूल्याङ्कनलाई आधार मान्नुपर्ने पनि सुझाव दिइरहेका छन्। अहिले संस्थागत लगानीकर्ताको नाममा गएको ब्याङ्क ऋणलाई मात्रै घर जग्गा क्षेत्रमा गएको ऋणको रूपमा ब्याङ्कहरूले गणना गरेको पाइन्छ। यसरी संस्थागत रूपमा घर जग्गा क्षेत्रमा गएको ऋण करिब 5.5 खर्ब रुपियाँ मात्रै रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ, जुन 25% सीमाको आधा भन्दा पनि कम हो। तर ब्याङ्क तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले गरेको एक अध्ययनले भने अन्य शीर्षकमा गएको 10.5 खर्ब रुपियाँ ऋण पनि घर जग्गा र सेयर बजारमै गएको हुन सक्ने देखाएको छ। यसरी अन्य शीर्षकमा गएको ऋणको भार कुल ऋण लगानीको 23% रहेको सिबिफिनको अध्ययनमा उल्लेख छ। राष्ट्र ब्याङ्कले घर जग्गा क्षेत्रमा आवासीय घर कर्जासहित 25% मात्रै कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। संस्थागत लगानीकर्ता बाहेक अन्य व्यक्ति तथा संस्थाले घर जग्गा शीर्षकमा कर्जा नलिएर ओभरड्राफ्ट वा अन्य शीर्षकमा कर्जा लिने गरेकाले रियल इस्टेट कर्जा सीमाभित्र रहे जस्तो देखिन्छ। तर वास्तविकतामा भने यो क्षेत्रमा 35% हाराहारी कर्जा प्रवाह भएको सिबिफिनकै अध्ययनले देखाएको छ। घर जग्गा क्षेत्रमा गरिने लगानीलाई राष्ट्र ब्याङ्कले कडाई गरेपछि जग्गा कारोबारमा पनि ठूलो रास आउने देखिन्छ। यसले टाठाबाठा बाहिरिनेछन् भने सिधा सादा फस्नेछन्। साताको छैठौं दिन आज शुक्रबार बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार प्रति तोला 96,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार 400 रुपियाँले बढेर 96,500 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,000 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य पनि 10 रुपियाँले बढेर 1,305 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अक्षय कुमार र कीर्ति सेनन स्टारर फिल्म बच्चन पाण्डेको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा अक्षय कुमार ग्याङस्टारको भूमिकामा देखिएका छन्। लामो समयदेखि चर्चामा रहेको अक्षय कुमारको लुक पनि गजबको छ। यस फिल्ममा अक्षय कुमार डरलाग्दो भूमिकामा देखिनेछन्। फिल्ममा अक्षय कुमारसँग कृति सेनन र ज्याकलिन फर्नान्डिज देखिँदैछन्। दुवैले यसअघि अक्षय कुमारसँग हाउसफुल सिरिजमा काम गरिसकेका छन्। उनीसँगै अर्शद वारसी पनि छन्। कीर्तिले ग्याङस्टार बच्चन पाण्डेमाथि नयाँ फिल्म बनाउन चाहन्छन्, तर यसले धेरै खतरा पनि बोकेको छ। ट्रेलरमा प्रतीक बम्बर, सञ्जय मिश्रा, पंकज त्रिपाठी जस्ता स्टारहरू पनि देख्न सकिन्छ। ज्याकलिन फर्नान्डिजले यो फिल्ममा ग्ल्यामर छोप्नेछिन्। ज्याकलिनले बचपन पाण्डेकी प्रेमिका सोफीको भूमिका निभाएकी छन्। कमेडीसँगै यो फिल्म रक्तपातले भरिपूर्ण हुने ट्रेलरबाट प्रष्ट हुन्छ। यो फिल्मको नाम अक्षय कुमारको चरित्रबाट प्रेरित भएको छ। अक्षय कुमारले सन् 2008मा आएको फिल्म टसनमा बचपन पाण्डेको भूमिका निभाएका थिए। सोही पात्रबाट प्रेरित भएर फिल्मको नाम राखिएको बताइएको छ। बचपन पाण्डे साउथको फिल्म बिरमको रिमेक बन्ने खबर पनि छ। तर पछि निर्माताले पटकथा परिवर्तन गरेर मौलिक कथा बनाउने निर्णय गरे। त्यसपछि बच्चन पाण्डे तमिल फिल्म जिगर फन्डाको रिमेक हो भनिएको थियो। अक्षय कुमारको फिल्म बचपन पाण्डेलाई फरहाद सामजीले निर्देशन गरेका छन्। यसअघि अक्षय र फरहादले इन्टरटेनमेन्ट हाउसफुल 3 र हाउसफुल 4 मा सँगै काम गरेका थिए।